देखाइदेऊ।
यो खाना यस्तो हुन्छ, यसरी दाल भात तरकारी चाहिँ यसरी राखेको हुन्छ।
अनि दाल अलग उसमा।
ल भयो, जाऊ। तिम्रो नि गयो। अनि अर्को कसको पालो?
कतिवटा तिम्रो? गइहाल त, तिम्रो भयो नि।
नमस्कार, म विष्णुप्रसाद पौडेल,
तिम्रो कति अरे? नाम के हो?
यहाँ लिएपछि गइहाल के, होइन कि?
म स्वयंसेवी पौरखी स्वयंसेवी समूहको एउटा 9 जना सदस्यमध्येको एक सदस्य हो। हामी चाहिँ जुन नेपालमा महामारी कोभिड-19को महामारी चाहिँ सुरु भयो, त्यसपछि हामीले चाहिँ यो 6 गतेबाट गएको 6 गतेबाट हामीले चाहिँ यो खाना खुवाउने अभियान चाहिँ सुरु
अनि कहाँ बस्छौ? कसको घरमा? घर छ कि छैन आफ्नो? कसको घर हो?
ल ल ल, टप्पिए टिपिहाल।
गरेका हौँ। यो हामीले चाहिँ पोखरा 7मा रहेको शान्तिनगर बेन्क्युटमा हामी चाहिँ खाना तयार गर्छौँ र त्यसपछि हामी चाहिँ यो जुन चाहिँ बाटोमा भोकभोकै हिँडेका छन् ती नागरिकहरूलाई हामीले विभिन्न चाहिँ स्थानीय जनप्रतिनिधि, टोल विकासका अध्यक्ष, नेपाल प्रहरी अनि सशस्त्र प्रहरी लगायतको टिमसँग उहाँहरूले रिफर गरेका मान्छेहरू हामीले चाहिँ जो अब साह्रै गरिब छन् उहाँहरू हेर्दैखेरि उहाँहरूको पहिचान चाहिँ झल्कन्छ।
कतिवटा?
यस्ता मान्छेहरू भोकभोकै छौँ भन्ने मान्छेहरूलाई चाहिँ त्यो भोकभोकै मर्न नपरोस् भन्ने उद्देश्यका साथ चाहिँ हामी साथीहरूले चाहिँ एउटा आफ्नो फन्ड चाहिँ क्रिएट गरी हामीले यो खाना खुवाउने अभियान सुरु गरेका हौँ। यो अभियान चाहिँ अब आजको दिनसम्म जुन आज 9 दिन हो, 9 दिनसम्म आइपुग्दा लगभग 14,000को हाराहारीमा चाहिँ अहिले हामीले खाना खुवाएका छौँ।
हामी तिनवटा महिला, हामी तिनवटा हो के अरे, अनि उता नन्द सासू र छजना।
छजना, कतिवटा महिला कतिवटा पुरुष?
तिनवटा हो के अरे त? हजुर,
खाना कस्तो लाग्छ? हामीले खाने खाना पनि यही हो।
तिनको महिला पुरुष कति अरे?
तिनवटा तिनवटा अरे के।
नमस्ते, मेरो नाम गीता हो। म यहाँ राम लक्ष्मणको घरमा बस्छु। अनि तपाईँहरूले ल्याइदिएको खाना राम्रै लाग्यो। हाम्रो घरमा चामल छैन, ग्यास छैन। हामी ज्यामी काम गरेर खाने मान्छे हो। अब हामी काम गरुन्जेल मात्रै हाम्रो खाना के अरे चुल्हामा आगो बल्छ। हामीले अब काम नगरेसम्म खाना पाउँदैनौँ।
भन्नु अध्यक्षले पठाएको हो के?
कहाँको अरे?
यहाँ सुन्दर टोल।
ए जाऊ उता जाऊ।
घरबेटी तपाईँले कतिवटा लानुहुन्छ?
साउको नाम?
महिला कति पुरुष कति?
कतिवटा अरे? तिनवटा।
ल भयो।
दाल लेख्नु त सर, पार्वती दाल।
यो तिम्रो नाम भन त। ल भयो। उताबाट दिन्थ्यो यताको पार्वती दाल हो र?
पार्वती दाल घर। कतिवटा?
यो तपाईँ कुन बाटो अरे यो?
दुईवटा पुरुष एउटा महिला।
हामी सुन्दर टोल।
यो सुन्दर टोलको लेख्नु त चारवटा नाम चाहिँ
सन्तोष।
सन्तोष के? सन्तोष विक चारवटा खाना।
साउको नाम?
घरबेटीको नाम के हो? सन्तोष विक चारवटा खाना लेख्नु।
सन्तोष विक। कसको? यो दुईवटा तपाईँको?
कसो त्यो सन्तोष विक कसो गरेर बस्यो?
यो सुन्दर टोल लेखिदिनु, त्यो अरू नलेख्नु।
छैन अरे, नाम थाहा छैन अरे। अनि
मेरो चारवटा खाना।
नाम भन यता।
तिम्रो नाम के हो?
मेरो मानबहादुर कुमार।
मनबहादुर कुमार। कुमार। अनि कसो गरेर बस्छौ?
म सरिता थापा।
सरिता थापा। अनि के अरे कतिवटा महिला कतिवटा पुरुष घरमा?
हामी बच्चा दुईवटा बुढा बुढी चारजना।
भनेपछि एउटा महिला तिनवटा पुरुष।
दुईजना।
ल भयो।
नमस्ते, मेरो नाम मानबहादुर कुमाल हो। मेरो परिवार रमा कुमाल अनि मेरो छोराको नाम विजय कुमाल अनि कान्छो छोराको अजय कुमाल।
कसो गरेर बस्छौ?
कतिवटा?
हामी खाना नपाएर काम यस्तो मजदुरी काम गर्छ, घर बनाउनमा लेबर काम गर्छ। त्यसमा हामी खाना दिएकोमा धन्यवाद चढाउँदछौँ हजुरलाई।
कस्तो समस्या छ भन्नु तपाईँलाई?
समस्या हामी त अब खाना अब काम गर्न पाएको छैन, त्यही काम गर्न नपाएको लागि त्यही हामी दुःख पाएका छौँ। त्यही भएको लागि हामीलाई सुख खाना दिनुभएको छ त हजुरलाई नै धन्यवाद चढाउँदछु।
ल ल ल, तिम्रो कतिवटा
यसरी खाना यो घर घरमै खाना बाँड्दै हुनुहुन्छ,
खाना अब दिनुभएको छ, हजुरलाई नै धेरै नै सहयोग गर्नुभएको छ हजुरले, त्यो
सलिना
हो?
म धन्यवाद चढाउँदछु।
परिवारको कतिवटा अरे? महिला कति पुरुष कति?
अनि कस्तो छ खाना?
ल ल भयो, दुईवटा गयो।
खाना राम्रो छ हामीलाई।
अर्को कसको पालो? बाबा आइज।
चारवटा होइन?
ध्रुव गुरुङ है घरबेटी। सुरज गैरे मेरो नाम, ध्रुव गुरुङ।
ल ल जानु। दुईटा। तपाईँको नाम के हो? देवकी परियार। कतिजना? उनको है,
तिनवटा दाल, दुईटा।